साथीहरू मलाई चाहिँ मोटो देखिन्छ क्या यस्तो लुगामा, जङ्गल चारे जस्तो भइसक्यो, हिँड्दा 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 पागल भइसक्यो कि कहाँ हो कहाँ हो के के हो के हो के के छ के। अनि मैले तर टर्निङमा आँखै देखेको छैन क्या। हाम्रो अगाडि बाटो देखाउने मान्छे कसलाई लिएर हिँड्ने हो, अरू अरूलाई लिएर हिँड्ने क्या, हामीलाई छोडेर। एउटा दुईटा तिनवटा चारवटा ज्याकेट। साथीहरू अनि अहिले चाहिँ हामी यहाँ हाम्रो देशको राजाले पढेको स्कुल। हेलो एन्ड नमस्ते everyone, welcome back to my another video. अहिले चाहिँ हामी दार्जिलिङमा छौँ अनि होटलबाट रेडी भएर पनि निस्किन लागिसक्यौँ। दाईहरूले त प्याकिङ गरेर ब्याग स्याग लगाइसक्नुभयो, म चाहिँ निस्केर आइसकेँ। अनि हिजो हामी राति राति आएको नि त यहाँ, अनि हतार हतारमा आएको, त्यस्तो विधि कपडा सपडा पनि ल्याउन पाएन, राइडिङ गियर्समै हिँड्दैछौँ है। अनि यहाँ चाहिँ एकदम चिसो रहेछ, अनि हामीले ठिकै त्यस्तो बाक्लो कपडाहरू चाहिँ लिएर आएको थिएनौँ, जसरी तसरी म्यानेज गरिरहेको छौँ। आज हामी एकछिन यतैतिर घुम्छौँ अनि फर्केर कहाँसम्म हुन्छ त्यहाँसम्म पुग्ने कोसिस गर्छौँ। हामीसँग हुनुहुन्छ ड्राइभर दाई, अनि त्यसपछि दाई भाउजू, अर्को दाई त झन् कति बेला रेडी भएर आउने हो थाहा छैन। अनि हाम्रो दार्जिलिङ आउने प्लान त अचानक बन्यो हो नि त, अनि त्यही भएर हामी चाहिँ त्यस्तो विधि प्रिपेरेसन केही पनि छैन है। ए जसो तसो। अनि हामीले कपडा सपडा त लिएर आएको छौँ, कुर्ता सुर्ता त चिसो भएर लाउन सक्ने कन्डिसन पनि छैन यहाँ। त्यही हो, अब हामी जस्तो जस्तो छ त्यस्तै त्यस्तै म्यानेज गरेर निस्किन्छौँ यहाँबाट।
म
तपाईँहरू क्या सबैभन्दा ढिला गर्ने? तपाईँहरू सबैभन्दा ढिला गर्ने, ढिलै गरे गरे रेडी हुनु पर्दैन
जतिको
रातभरि सुत्न दिएको छैन मा कुदेर, रातभरि घुरेको छ मा।
किन? छ्या छ्या
होइन, यस्तो हेर पालै पिलो क्या, म घुर्यो भने ऊ उठ्ने, ऊ घुर्यो भने म उठ्ने के।
छ्या। हामी चाहिँ अहिले रेलवे स्टेसन आइसक्यौँ है। अहिले टी गार्डन जाने रे, दाइले टी गार्डन लैजानुहुन्छ अरे। मलाई रेल चढ्न मन थियो साथी, यो चढ्न पाइएन है, अब नेक्स्ट टाइम जसरी पनि चढ्नेछु। हामी चाहिँ अहिले के अरे चिया बगान आयौँ, तर यहाँ चाहिँ त्यस्तो विधि ऊ छैन। चिया बगान हाम्रो उता के अरे कन्याममै धेरै छ है यहाँभन्दा चाहिँ। तर यहाँबाट स्पेसल हेर्नलाई चाहिँ त्यहाँ पारी यो डाँडाभन्दा पारी चाहिँ सिक्किम देख्थ्यो अरे, अनि सिक्किम हेर्न मिल्छ भनेर आएको। तर अहिले यो बादल लाएर केही पनि देखेको छैन। अब हामी यहाँ चिया सिया खाएर अनि निस्किन्छौँ। हामी चाहिँ अहिले यहाँनिर चिया खान लाग्दैछौँ। कहाँ हो यो? कफीको बट्टा पो रहेछ। कहाँ हो रे यो? हामी कहाँ भन्छ यो साथी हो?
चिया बगान।
दार्जिलिङको चिया बगानमा आएर चिया खान लाग्यो। हामीले चाहिँ यहाँ चिया सिया खायौँ, अनि त्यसपछि यहाँबाट निस्किन लाग्यो। चिया चाहिँ एकदम मिठो थियो, एकचोटि सबैजनाले थपेर दुईचोटि चिया खायौँ। अब गाडीमा बस्नुपर्छ, मलाई गाडीमा बस्न यति धेरै टेन्सन भइरहेको छ, मलाई मात्रै थाहा छ। तिमी त खुसी हुँदै बस्यो त गाडीमा, किन हो र दाजु? ए बाइक आयो बा। हिमाल चढ्नलाई प्र्याक्टिस गर्दै हुनुहुन्छ है त उहाँहरूले। तेन्जिङ रक रे, तेन्जिङ शेर्पाले चाहिँ यहाँबाट प्र्याक्टिस गर्नुभएको अरे है त हिमाल चढ्नलाई। तेन्जिङ नर्गे शेर्पा होइन, यहीँबाट प्र्याक्टिस गर्नुभयो अरे। अब म पनि यताबाट प्र्याक्टिस गर्नु पऱ्यो। दाइहरू चढ्न लाग्नु भएको, म पनि चढौँ कि क्या हो। कति धेरै मान्छेले प्र्याक्टिस गर्नुहुँदो रहेछ, चढ्दै हुनुहुन्छ। एकजना चढे हेरेर जाउँ भनेको, मैले त त्यहीँबाट सक्नु भएन साथी हो। यहाँ गाउँको बुढाहरूले साँच्चीकै झुट बोलेन दाइ, गुटुङ टुङ उहाँ पुगिसक्यो थियो। उहाँ यहाँबाट चढेर उताबाट आएर उताबाट झर्दै हुनुहुन्छ, हिमालबाट झर्दै हुनुहुन्छ। चढेको हाम्रो गाउँतिर त बच्चाहरूले हुरुङ हुरुङ कुदेर चारचोटि चाहिँ कुदिसक्थ्यो होला यतिखेरसम्म, त्यो दाइ झरुन्जेलसम्म। यो मान्छे चाहिँ राम्रोसँग जानु हुँदो रहेछ होला, यो मान्छे चाहिँ जान्छ भनेको यस्तो काम यहाँ। दाइ चाहिँ बरु सजिलो सजिलो जानु होला उहाँले भन्दा है। यत्रो धेरै मान्छे जानु लाउनु हो। अर्को साथीहरू, अनि त्यतिको हिमाल चढ्न प्र्याक्टिस त हामीले सानोमै गरिसक्यो क्या, बाख्रा चराउनु जाँदाखेरि सिलिली खेलेर हो कि के के गरेर सल्लाहघारी बनघारीतिर। तपाईँहरूले कतिको गर्नुभएको थियो?
ए मैले नि दुई तिनचोटि।
सक्नुहुन्छ नि होइन त्यतिको त? साथीहरू अनि अहिले चाहिँ हामी यहाँ हाम्रो देशको राजाले पढेको स्कुल वीरेन्द्र वीर विक्रम शाहले पढेको स्कुल आएको छौँ है। बाहिर बाहिरबाट हेर्दैछौँ। म यहाँ बाहिरबाट भने पनि देखाउँछु है त, बाहिरबाट देखाउँदैछु है त। है। अनि त्यहाँ चाहिँ हाम्रो नेपालको नि धेरै मान्छे अहिले पनि पढिराख्नु भएको छ अरे। यहाँ दाइले हामीसँग आउनुभएको दाइले भन्नुभएको, तर हामीलाई त एक्ज्याक्ट त थाहा छैन नि त के हो। हामी त्यहाँभित्र पनि जान पाएनौँ, बाहिर बाहिर बाहिरबाट हेर्दै हिँडिरहेको छौँ। अनि अहिले चाहिँ हामी बाघ हेर्न जानु लागेको अरे साथी हो। अस्ति देखेर नपुगेर पनि अब फेरि म एउटा बाघ हेर्न जान, त्यो बाघ चाहिँ राष्ट्रै ठुलो छ अरे होइन, कत्रो छ, हेरौँ त्यहीँ गएपछि। मलाई त बाघदेखि यसै पनि डर लाग्छ हो। आज चाहिँ त्यसलाई जसरी नि हेरेर आउँछु, आँखामा आँखा जुदाएर हेरेर आउँछु बाघसँग। साथी हो मैले अस्ति त हिमचितुवा देखेको, यो त बेङ्गल टाइगर रे, बेङ्गल टाइगर यत्रो छ अरे।
कता हो? कताबाट जाने हो? सिधै सिधै।
सबैभन्दा नि ठुलो। साथीहरू, जू पुग्नलाई अझै 5 मिनट हिँड्नुपर्ने रहेछ। बाघ हेर्न पनि यति गाह्रो क्या। अरूले सबैजनाले ट्रेकिङ बुट लगाएर आउनु भयो, मैले राइडिङ बुट, अनि म हिँड्न सकेको छैन, मलाई सबजनाले छोडेर गएँ। साथीहरू, त्यो एउटा बाघ हेर्नलाई पैसा तिरेर छिरिसकेँ। अस्ति चारवटा देख्दा चारवटा फ्रीमा हेर्न पाउँदा सातो गयो, आज पैसा तिरेर। साथी हो, टन्नै चिजहरू, बाघ नि कुन बाघ भन्ने रहेछ, स्नो लेओपार्ड। अस्ति देखेको बाघ कुन हो, म आज पत्ता लगाएर आउँछु है त।
बेङ्गल छैन क्या?
जू पनि कति धेरै हो क्या, पुरै पुरा जङ्गल चारे जस्तो भइसक्यो। हिँड्दा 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 पागल भइसक्यो कि कहाँ हो कहाँ हो, के के हो के हो, के के छ के के छ। मलाई चाहिँ खासमा बाघ मात्रै हेर्न जानु मन भयो, अरू त खिचेकै छैन। अब चाहिँ म के के देखिन्छ।
तर यहाँ चाहिँ दुईवटा मात्रै रहेछ होइन।
ओए, मैले अस्ति देखेको यही हो, मैले अस्ति देखेको यही हो त। मलाई के थाहा त, स्याल जस्तो हुने रहेछ, त्यत्तिकै आँतेँ अस्ति रोएँ। अहिले त म हेर्न पनि सकिरहेको छु।
यो के अरे व्हाइट टाइगर भन्ने, रोयल बेङ्गल टाइगर भन्नुभएको थियो, तर यो खास होइन, रोयल बेङ्गल टाइगर चाहिँ होइन।
ओए, कस्तो खाले टाइगर हो यो त। पाउनु चाहिँ यस्तै होला है, यस्तो सानो सानो।
यो त जहाँ बसी त्यहीँ हराउँछ।
साथीहरूसँग फोटो खिच्न लाउँदैछु है म चाहिँ। यो होला
अझै ल
कस्तो कस्तो हुने रहेछ चराचुरुङ्गीहरू पनि। हेर्न यताबाट उता, यसको मुख कस्तो राम्रो,
उयो प्यारोट हो क्या, यो प्यारोटको नाम अर्कै ऊ हो क्या, साइबेरियन प्यारोट के भन्छ कि, यो चाहिँ चरा हो त्यो, त्यो प्यारोटहरू नै हो क्या त्यो।
के कुन कस्तो राम्रो है। मलाई सबसे मन परेको त यही होला। यता आऊ। Bengal natural history museum. साथी, अनि हामीले जू चाहिँ घुमिसक्यौँ। जू घुमेपछि अनि जू घुम्यौँ, त्यसमा चाहिँ त्यो म्युजियम चाहिँ एकदम बबाल लाग्यो मलाई। जूतिर अरू अरू भन्दा पनि म्युजियममा राखेको त्यो बनाएर राखेको थियो नि त, के के भन्छ, हड्डी सड्डी इधर उधर सबै चिजको के गरेर राख्नु भएको जिउँदै जस्तो क्या, अनि नबिग्रिने तरिकाले राख्नु भएको रहेछ है। अनि मलाई त्यो एकदम राम्रो लाग्यो त्यहाँभित्र चाहिँ। अनि बाघहरू हेरियो। त्यही म्युजियममा देख्दा त डर लागेन, के अरे जूमा देख्दा त त्यति धेरै डर लागेन। अनि हेरेर आयौँ। सर्प देख्दा चाहिँ त्यहाँ पनि डर लाग्यो भित्र पनि। अनि अहिले चाहिँ मैले बयर खान लाउँदैछु। बयर भनेर थाहा छ? मैले मान्छेलाई बयर भनेर बुझाउनै सकेको थिइनँ कि हाम्रो गाउँतिर जङ्गल जङ्गलतिर काँडा काँडामा फल्नेवाला क्या यस्तो हुन्छ क्या, कसैले खानु भएको छ? यहाँ चाहिँ इन्डियाको झन्डा फर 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 गरिरहेको छ है। लास्टै चिसो छ यतातिर। अनि यहाँबाट चाहिँ दार्जिलिङको भ्यू हेर्ने अरे है। म चाहिँ नजानेवाला छु।
पछि साथीहरूलाई तबी लगाएर गयो त्यहाँबाट
साथीहरू, म चाहिँ यहाँ दार्जिलिङमा आएर यहाँको ड्रेस लाउन लाग्यो है। सबैजनाले लगाएको देखेर मलाई राम्रो लाग्यो, लाउँछु है त। दिनु त बनाइदिनु।
रातै हालिदिनु
रातो राम्रो हुन्छ, अर्को राम्रो हुन्छ? रातो अँ चाहिँ कुनले सुहाउँछ त्यो हेरेर लाउँछु।
ल।
साथीहरू, मलाई चाहिँ मोटो देखिन्छ क्या यस्तो लुगामा, त्यो पनि लाउन राम्रो लाग्छ। अनि त्यही भएर लाउन लगाएको। कस्तो हो कस्तो हो, ठुलो हुँदो रहेछ है। त्यो पनि म लाएर फोटो त खिच्छु। मैले चाहिँ ड्रेस लगाइसकेँ है, मलाई कस्तो देखेको छ? फोटो त देखाएको छैन नि, देखाएको छैन। त्यहाँ कति क्युट डोको छ, म डोको पनि बोक्छु ल। यस्तो राम्रो लुगा लगाएर डोको बोक्छ नि है। साथीहरू, अनि यो चाहिँ दार्जिलिङको कल्चरल ड्रेस। यसमा चाहिँ यो चाहिँ थोरै मोडिफाई गरेर राम्रो देखिनको लागि बनाउनु भएको अरे। अनि अहिले मैले डोको पनि बोकेको थिएँ, अहिले चाहिँ दिदीले भाउजूले बोक्दै हुनुहुन्छ। एकदम राम्रै दिदीको भिडियो फोटो खिच्दैछु है, हेर्नु होला कस्तो आउँछ। अरू यता हेर्ने थोरै। हेलो बुनु, हाई, हेलो हेलो, आमा यहाँनिर यता रियलाइज। वाउ, मैले त फर्स्ट टाइम देखेको यो। मैले लान्छ कि जस्तो डर लागिरहेको छ, त्यही पनि फोटो भिडियोको लागि त्यस्तै गर्नु। साथीहरू, अनि हामी चाहिँ बतासे गएर आयौँ। बतासेमा ड्रेस ट्रेस लायौँ, बब्बाल फोटो भिडियो आएको छ है। तपाईँहरूले युट्युबमा मात्रै नभइकन मेरो टिकटकमा पनि हेर्न सक्नुहुन्छ, इन्स्टामा पनि हेर्न सक्नुहुन्छ। म रिल्स चाहिँ त्यता पोस्ट गर्छु, फेसबुकमा पनि हाल्छु, त्यहाँ पनि हेर्नु होला है। अनि तपाईँहरूलाई मेरो भिडियो कस्तो लागिरहेको छ, अनि बाइकमा हिँडेको मनपर्छ होला गाडीमा हिँडेको भन्दा त केमा हिँडेको ठिक लाग्छ कमेन्ट गर्नु होला। तर अब हामी चाहिँ तल सिमानामा जाने खाना खाने, अनि त्यसपछि हामी त्यहाँबाट कता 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 जान्छौँ। दाइ दिदीलाई थाहा छ, मलाई चाहिँ थाहा छैन है। म चाहिँ पछि पछि हिँडिरहेको छु, जे भए पनि रमाइलो भइरहेको छ। साथीहरू नि हामी चाहिँ अहिले मिरिक जान लागेको है। मलाई लास्टै गाह्रो भयो भित्र बस्नलाई, गाडीबाट यसरी बाहिर निस्किरहेको छु, कमेन्ट नबजेर म मर्न लागिसकेँ। जान्न मन नि साथीहरू सबलाई जान मन लागेको छ, म मात्रै के नजानु है। मैले अहिलेसम्म गाडी चढेको भिडियो हालेको छैन हो क्या, म कहिले पनि गाडी चढ्दिनँ, यहीँ आएर चढ्यो। अब यहाँबाट गएर पनि चढ्दिनँ। यसरी कहिले हिँड्नु भएको अहिलेसम्म गाडीमा ट्याक्सी बाहिर है, गभर्मेन्ट भएर पागल हुनुहुन्छ यस्तो गरेको क्या। यति जाडोमा यसरी बाहिर निस्क्नु मलाई अलिक गाह्रो भएको होला। साथी हो हामी चाहिँ मिरिक आइपुग्यौँ है। म बल्ल बल्ल जिउँदो आइपुगेको छु है। त्यहीमाथि पनि घुम्ने भनेको त म गाडै गाडा आउनु जस्तो लागिसक्यो।
मिरिक आएर यो सोफा बस्न आएको
भोमिट हुनु खोज्यो है यो गाडी कति रिस उठ्यो मलाई यो गाडी सम्झेर। अहिले म त्यसमा चढेर कसरी जाने होला, म त मर्न लागिसकेँ लौ न। त्यहाँ माथि पनि केटीहरू खट्टु लाएर बस्छन् आफू, यति लुगामा उभिन सकेन। साथीहरू अनि हामी चाहिँ मिरिक भन्ने ठाउँमा आएको है। मलाई चाहिँ लास्टै गाह्रो भयो गाडीमा आउनको लागि। म धेरै गाडीमा पनि हिँड्दिनँ, गाडीमा हिँड्यो भने म 2-3 दिन त बिरामी नै हुन्थेँ। आज त है अहिलेसम्म त्यस्तो बिरामी त भएको छैन। अनि मैले केही पनि खाएको पनि छैन। बल्ल अहिले करेन्ट चाउचाउ खाएँ। बिरामी मान्छेले करेन्ट चाउचाउ खाँदा कस्तो हुन्छ, यो गाडी कसको हो फेरि मार्ला नै मलाई। अब फेरि त्यही गाडीमा चढेर जानुपर्ने भयो, मलाई कसरी जाने हो है, कसरी जाने हो थाहा छैन। जान त पऱ्यो जसरी। अनि त्यहाँबाट पनि फेरि बाइक लिएर हामी तलसम्म जाने भन्दैछौँ, कहाँसम्म पुग्छौँ। अनि यतातिर आएर मैले एउटा फोटो भिडियो केही पनि खिचेको छैन क्या। मिरिक भन्ने ठाउँमा चाहिँ मैले एउटा फोटो भिडियो पनि केही पनि खिचेन। भर्खर गाडीबाट झरेर अनि खाजा खाएँ। यहाँ ताल के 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 सबै चिज छ, घोडा सोडा सब चिज छ, तर मलाई चाहिँ यति पनि हेर्नै मन छैन क्या। मलाई लास्टै गाह्रो भइरहेछ। अब म केही नगरिकन फर्किन्छु, साथीहरूको लागि भनेर मात्रै आएको म, बुझ्यो नि। साथीहरू हामी चाहिँ नेपाल आइसक्यौँ है, दार्जिलिङ घुम्न गएको। म पुरै बिरामी नै भएँ, मैले कहीँ पनि भिडियो गरेको छैन है, त्यसको लागि सरी। अनि त्यसपछि अब आएर हामी तल जान लाग्दैछौँ। लुगा कतिवटा लाग्छ देखाउँदैन। यो एउटा फर्मल है, अनि एउटा ज्याकेट कवचको है, अनि यो अर्को ज्याकेट है, अनि यो राइडिङ ज्याकेट है एकैछिन है, अनि यो अर्को ज्याकेट। अब त कसले भेट्ला, अब त अहिलेसम्म बिरामी थिएँ, अब म बाइक यति स्पिडमा कुदाउँछु मलाई कसैले भेट्दैन। अब हाम्रो बाइक पनि यहाँ राखेर गएको थियौँ, आएर स्टार्ट गरिसक्यौँ। अब निस्किनु पर्ने हुन्छ। अनि पुरै अँध्यारो भइसक्यो क्या, त्यो के लाग्यो भन्छ यसलाई, पुरै हुस्सुले बन्द हो।
हुस्सु।
अब मस्त आनन्दले हावामा उड्दै जान्छु। दाइ दार्जिलिङ घुमाउनु thank you so much. ल बाई बाई।
ल
को
यो मान्छे रुन्ची गाडी भयो रोएर हैरान
रुवा होइन, म नसके होइन, भमिट भएर त्यही त गएँ नि त, म गएन।
रुँदै गयो यार धन्न छ।
म गएँ नि, सबै ठाउँमा गएर आएँ दाइहरूलाई, कहाँ कहाँ जानु मन लाग्छ पुरै ठाउँ गएको, नाइ भन्न नसकेर होइन त। हो त्यही त।
ओके
साथी हो स्कुटर यत्तिको मोडिफाई गर्न सक्ने दिमाग चाहिँ चाहियो क्या, सामान हाल्नको लागि बनाउनु भयो अरे यत्तिको। ल दामी छ दामी, फ्रीमा होइन, आफैले बनाउनु भएको। लास्ट टाइट भयो कपडा, लास्टै धेरै कपडा लाएको छु क्या मैले, अनि त्यही भएर गाह्रो भइरह, सास फेर्न पनि गाह्रो भयो, लाएन भने झन् गाह्रो हुन्छ नि त। यस्तो धेरै पहिरो लाएर अगाडि केही देखिने नै छैन, पुरै अँध्यारो छ क्या। सँसो भयो मलाई। म अघि होइन साथीहरू यति धेरै भमिट गर्दै फेन्ट हुन लाउँदै गएको गाडीमा, मलाई गाडीमा लास्टै गाह्रो हुन्छ, नाटक देखाएको होइन कसम से होइन, यति धेरै गाह्रो हुन्छ नि मलाई। म त बरु बाइकमा जस्तै सुकै भयो नि बरु चलाउनु सक्छु, यतिको बिरामी भयो नि मस्त। ल ठिक छ, अब हामी जाँदैछौँ, कहाँसम्म जान्छौँ साथी हो। गाडीमा हिँड्न भन्दा त बाइकमा हिँड्न कति आनन्द आनन्द, हावा हिँड्दै हुर गर्दै हिँड्न मजा आएन त, एकदम मजा आइरह है।
मजा मजा एकदम।
गाडीमा त घुम्सेर पनि होला मलाई त्यस्तो धेरै गाह्रो भएको, अहिले त गाह्रो भएको छैन चलाउनलाई चाहिँ। अनि मैले तर टर्निङमा आँखै देखेको छैन क्या, हाम्रो अगाडि बाटो देखाउने मान्छे कसलाई लिएर हिँड्ने हो, अरूहरूलाई लिएर हिँड्ने क्या, हामीलाई छोडेर। के उता गएर आउनु आउनु ल यता, अगाडि हिँड्ने मान्छेको हालत हेर न।
देखाइदियो देखाइदियो देखाइदियो, अगाडि हिँड्ने मान्छे देखाइदियो। अब यस्तो हेर्नु न यहाँ म पछाडि भए पनि सुख छैन होइन, अगाडि हिँडे पनि सुख छैन, यस्तो छ हेर्नु। म पछाडि आएँ, तपाईँ कति ढिलो आएको अडाको गर्ने होइन।
ग्रुपमा हिँड्ने चिज सँगै हिँड्नु भयो नि त, अगाडि पछाडि त एक्लै पो हिँड्छ त नि।
अनि त्यसपछि अनि अहिले अगाडि आइदिएको होइन, अगाडि आएको होइन, अनि अरूले लिएर आयो भनिदियो होइन।
अगाडि हिँड्नेले चेक गर्दै हिँड्ने हो क्या,
हुन त फेरि अरू नै आइरहेको थियो क्या मेरो पछि पछि।
अगाडि हिँड्ने त चेक गर्दै हिँड्नु पऱ्यो नि। मैले त आँखै नदेखेर है कत्रो कत्रो टर्निङ छ क्या बाटोमा, अनि बोल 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 आएँ, त्यो लाइट पनि चेन्ज गर्न नआइरहेको क्या मलाई त। यस्तो हुन्छ अर्काको बाइक चलाएपछि साथीहरू गाह्रो छ। मलाई त लुगा धेरै भएर अहिले यहाँ त गर्मी भइसक्यो, माथि यति धेरै जाडो थियो है, सकि नसकी खाँदेर आएको छु क्या, 4वटा है 5वटा त ज्याकेट लाएको छु। अनि ठिकै छ, अहिले त तल आइसक्यौँ, अब रमाइलो पनि भइरहेछ। कस्तो लागिरहेछ भाउजू? साथीहरू अनि हामीले चाहिँ यहाँ चिया पानी खानको लागि रोकेको थियौँ। अब चाहिँ निस्किने बेला भयो। अब 25-26 किलोमिटर बाँकी छ बिर्तामोड आउनको लागि। हामी बिर्तामोड गएर बस्छौँ होला, फिक्सै छैन कहाँ गएर बस्ने। हे दाइ कहाँ पुग्छ यार। हामी चाहिँ अहिले कन्याम आइपुग्यौँ है। अनि दाइ एकजना दाइ अगाडि जानुभयो, एकजना पछाडि, किन नरोकिकन कुद्नु हो नि थाहा भएन। साथी अनि हाम्रो यहाँ साथीहरूले चाहिँ के के गर्ने भन्छन् क्या, के के एक थोक मात्रै होइन, दुई थोक मात्रै होइन, जे देख्यो त्यही गर्ने भन्नुहुन्छ। अनि त्यसपछि यहाँ सुपारीको बोटहरू देखेर अस्ति जाँदा मैले अस्ति जाँदा देखाएको थिएँ नि होइन, हिजो जाँदा। अनि सुपारी चाहियो अरे अहिले, काँचो सुपारी, काँचो सुपारी लिएर जानु लाग्यो।
ए हाम्रो दिदीले हेर्नुहोस् हामीलाई यो बाटो पाँचै हिँड्छ कि मेरो कहिले यो पुरा भएको थियो, यसपालि पुरा भयो।
वाउ, के गर्ने के गर्ने रहर पुरा भयो।
धन्यवाद दिदी हजुरलाई, म एकदम खुसी भएँ आज यो बेलुका यतिखेर पनि दिदीले मलाई हेल्प गर्नुभयो, यो मेरो इच्छा पुरा भयो एकदम।
काँचो सुपारी लिएनलाई होइन, हेर काँचो सुपारी कस्तो हुन्छ है, म खान्छु भनेको दिएन, ल खाँदिनँ, म घरमा चाहिँ लैदिनेवाला छु है साथीहरू। कस्तो हुन्छ तपाईँहरू पनि भन्नु होला है त, काँचो सुपारी खान हुन्छ हुँदैन भनेर। उनले मात्रै लाने होइन, मलाई पनि चाहिन्छ है। त्यहाँ कतिवटा मैले गनिरहेको छु। ओ दाइ त्यहाँ कतिवटा छ मैले गनेको छु है फेरि।
गर्ने छैन।
अँ गनेको छु, मलाई पनि चाहिन्छ। साथीहरू मैले चाहिँ यति धेरै ज्याकेट लगाएको थिएँ, एउटा दुईवटा तिनवटा चारवटा ज्याकेट अहिले खोलेको हल्का भइरहेको छ। अहिले चाहिँ हामी बिर्तामोड आइसक्यौँ, बिर्तामोड हो नि होइन, अहिले चाहिँ बिर्तामोड आइसक्यौँ। अनि होटल पनि खोजिसक्यौँ, अब रेस्ट, हाम्रो रेस्ट हुन्छ अब। साथीहरू अनि हामी चाहिँ होटल आइसक्यौँ है। अनि मलाई चाहिँ खाना खान मन नै छैन, अनि त्यसपछि मैले चाहिँ बर्गर खान लगाएको। बर्गर हेरौँ न, वाह, आज खाना नखाने। अनि तपाईँहरूलाई मेरो भिडियो कस्तो लागिरहेको छ कमेन्ट गर्नु होला। आजको लागि भिडियो यति नै, सबैजनालाई बाई बाई, भोलिको भ्लगमा भेटौँला है त।